सर्वात्र साधिके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। ओम बृहस्पताय नमः। सुप्रभात, नमस्कार दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयको लागि स्वदेशबाट, विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा अथवा फोन गरेर जन्मसाल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनीहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छन्। तिनीहरूले तपाईँलाई पृथ्वीमा जन्मिसकेपछि आफ्नो जीवन निर्वाहको लागि शुभ र अशुभ सङ्केतहरू पनि दिन्छ। यस्तै तपाईँहरूकै चिनामा विभिन्न योगहरू हुन्छन्। लाखौँ करोडौँ योगहरूले तपाईँको चिनाको कुण्डली बनेको हुन्छ। त्यो 9वटा ग्रहले, तिनै 9वटा ग्रहबाट तपाईँको शुभ अशुभ फलहरू प्राप्त हुन्छ। तपाईँको जन्मदेखि मृत्युसम्म त्यसैमा लेखिएको हुन्छ। यस्तै यिनै दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा हामीले के गर्ने के नगर्ने भन्ने कुरा पनि जान्ने बुझ्ने गर्छौँ। यस्तै 27 गतेदेखि शुक्र ग्रह अस्त छन्। अब हिजो बेलुकादेखि सबै माङ्गलिक कार्यहरू बन्द भएको छ। अब कसैको विवाह, व्रतबन्ध, यज्ञ आगादि कर्म, होम, जप, तीर्थ व्रत, काशी गया, कुनै तीर्थ व्रत जाने, दर्शन गर्न जाने केही योगहरू छैन। कति दिनको लागि त भन्दा माघको 15 दिनको 15 गतेसम्मको लागि र 3 दिन सुतक लाग्ने भएको हुनाले माघको 17, 18, 16, 17, 18 3 दिन पनि रोकिन्छ र 19 गते बिहानदेखि कामहरू थालनी गरिन्छ, शुभ माङ्गलिक कार्य। अब के के गर्ने यस्ता शुक्र अस्तमा भन्दाखेरिमा के नगर्ने भन्ने कुरा पनि हुन्छ। गरिरहेको कर्महरू जस्तो बनिरहेका घरहरू, बनिरहेका कर्महरू गर्न मिलो र नयाँ सिर्जना र नयाँ थालनी गर्न मिल्दैन, त्यति मात्र भनिएको छ। र अन्य यज्ञ आगादि कर्महरू पनि सबै बन्द हुन्छन् र कुलपूजा, जात्रा, मेला, पर्वहरू, यी बलिहरू दिने आफ्नो संस्कार अनुसारको केही छन् भने त्यसलाई रोकथोक गर्न सकिँदैन र अन्य यज्ञ आगादि कर्महरू सबै रोकिन्छन् भनेको छ। यस्तै विभिन्न समय पद्धतिमा तपाईहरूका दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छ। तपाईहरूलाई जुठो, सुत्केरो अथवा तपाईलाई माङ्गलिक कार्य गर्न अवरोध हुन्छ। जस्तो तपाईले घरमा व्रतिबन्ध, छोराको व्रतिबन्ध गर्न लाउनु भएको छ, लच्छीबत्ती बाल्दै हुनुहुन्छ। अब तपाईको कतै जुठो लाग्दैछ अथवा सुत्केरो लाग्दैछ अथवा कतैतिर सुतकको आवरण भइरहेको छ भने तपाईले नान्यमुखी श्राद्ध गरेपछि रोकिन्छ 15 दिन भनेको छ। यी कुरा त भए। अन्य कुराहरू जस्तो घरमा जन्मदिने पितालाई हानि नोक्सानी पुर्यायो। अब तपाईको गुरुहरूमा के छ भन्दाखेरिमा एकता नियम र पद्धतिको कर्म ठिक हुँदैन। अब घरमा कतै बाउको मृत्यु भएको छ, एक वर्षसम्म उसले घरमा शान्ति स्वस्ति नगर्ने बेलासम्म ऊ अशुद्ध हुन्छ। त्यो अशुद्ध भइसकेपछि उसले ग्रह शान्ति यज्ञ आगादि कर्म मिल्दैन।
अब हाम्रो परम्परा चलन चल्ती कस्तो छ भने तपाईँको घरमा जुठो सुतक परेको रहेछ, तपाईँले हामीलाई यति पैसा दिनुहोस् हामी गरिदिन्छौँ ग्रह शान्ति भन्ने। कति गुरुहरूले हामी मठ मन्दिरमा गरिदिन्छौँ, तपाईँको घर जुठो सुतक रहेछ, तपाईँको घरमा गर्न मिल्दैन भन्छ। यसरी कहिल्यै पनि हुँदैन, किनकि जो मान्छे अशुद्ध भइसक्यो भने उसलाई शुद्ध अब कति दिनमा हुन्छ त? जस्तो जन्म दिने माता रजस्वला हुनुहुन्छ भने बाबुका ग्रह शान्ति स्वस्ति सन्तानले केही गर्न मिलेन। जस्तो जन्म दिने माता गर्भेष्टि हुनुहुन्छ भने, गर्भाधार हुनुहुन्छ भने सन्तानले पनि शान्ति स्वस्ति माङ्गलिक कार्य गर्न मिल्दैन। यति कुराहरूलाई विचार गर्नुपर्छ। जस्तै जन्मदिने माताको चाहिँ केही रजस्वला हुने समय आउँदैछ, यज्ञ आगादि कर्म गर्दै हुनुहुन्छ, त्यसको लागि रोक्नको लागि तपाईँले नान्यमुखी श्राद्ध गर्नुभयो भने ती कर्महरू गर्न मिल्छ। जस्तो अब ठुलै पहिरो गइसक्यो, अब जन्मदिने घरमा चाहिँ रुद्री यज्ञ गर्ने भनेको नान्यमुखी श्राद्ध पनि गरिएको थियो, तर जन्मदिने पिताको डेट भयो भने त्यो चाहिँ अलि मिलेन। त्यसो भएर के हुन्छन् भन्दाखेरि यी हिन्दू धर्मअनुसारका के कस्ता कर्महरू कहिले गर्ने कसरी गर्ने भन्ने पनि छ। विभिन्न बाधा आए तिनीहरूलाई बार बन्धन कसरी लगाउने र यी विभिन्न योगहरू छन् तिनलाई कसरी समय पद्धति अनुसार चल्ने यी निर्णयहरू पनि छ। र कसैको हजुरबा बित्नु भएको छ भनेपछि 45 दिन 6 महिनापछि नाति पलातीले केही माङ्गलिक कार्यहरू गर्न मिल्छ भनिएको छ 45 दिन बितिसकेपछि। र हाम्रो त के छ भन्दा ज्योतिषी शास्त्रमा, धर्ममा, कर्ममा वेद शास्त्रका नियमहरू पनि छन् र कर्म सिन्धु, निर्णय सिन्धुका नियमहरू पनि छन्। के भनिएको छ भन्दाखेरि आफ्नो कुलभित्र आफ्नै सहगोतियार सात पुस्ताभित्रमा केही भइसकेमा घरमा 45 दिन नपुगेसम्म कुनै माङ्गलिक ठुलो यज्ञ आगादी नगर्नु पनि भनेको छ। तर हामीले त के छ त, अब 12 दिन नहुँदै एउटा घर 12 दिन हुँदा बित्तिकै अर्का घरमा पूजा यज्ञ आगादी पनि हुन्छ। त्यसो भएर तिनीहरू चाहिँ समय पद्धति र आफ्नो पुस्ता अनुसारको लेखिएको छ। त्यसरी 3औं पुस्ता, 4औं पुस्ता, 5औं पुस्ता, 6औं पुस्ता, 7औं पुस्ता अनि 8औं, 10औं, 13औं, 14औं पुस्ताभन्दा माथि कसको के गरेर कस्तो गर्ने हामीले जानकारी गराइसकेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा पनि हरेक योगहरू पनि हुन्छन्। यो ज्योतिषी शास्त्रको अध्ययन मात्र होइन, ज्योतिषीय ज्ञान भन्ने कुरा र घरका वास्तुशास्त्र यन्त्रका कुराहरू र यी गुणकारी कुराहरू तपाईँहरू इन्जिनियर पढ्दा पनि पढ्नै पर्छ। तपाईँ अब सिभिल इन्जिनियर हुनुहुन्छ भने पहिला त तपाईँहरूको यस्तो परम्परा र संस्कार र किताबमा उल्लेख थिएन। अब अहिले के हुन्छ भन्दाखेरिमा मान्छे जति विकसित हुँदै गयो, जति विज्ञानले चमत्कार फैलाउँदै गयो, त्यति मानिस जिज्ञासु र त्यति मानिसलाई आवश्यकता पनि बढ्दै जान्छ। त्यसो भएर अहिले तपाईँले आफ्नो घर कस्तो बनाउने त, घरका यी वास्तुशास्त्र भनेका के हुन् त, यी वास्तुशास्त्रले तपाईँलाई कस्तो फल दिन्छन् त, भूमि पूजन भनेको के हो, भूमि पूजन किन गरिन्छ, घर गृहमा प्रवेश गर्दा होम किन हालिन्छ, किन यस्तो गरिन्छ भन्ने कुरा पनि हुन्छ। शास्त्रले के भन्छ, विज्ञानले के भन्छ। शास्त्रले धार्मिक शास्त्र अनुसार त्यो जमिनमा अथवा त्यो जमिनमा वास्तु यन्त्र घोप्टो परेर बसेको हुन्छ, त्यसले कालो रूपले कसैलाई केही नगरोस् भनेर त्यसको शान्ति स्वस्ति पूजा गरिन्छ, अगरबत्ती धूप दीप गरियो भने ऊ खुसी हुन्छ भनिन्छ ज्योतिषीय धर्म अनुसार। विज्ञानले के भन्छ? विज्ञानले यसको अर्थ यो हुन्छ कि त्यो भूमिमा, त्यो घर जग्गा जमिनमा कुनै समयमा केही चिज वस्तुहरू सडी गली नष्ट भएका थिए होला, अथवा कुनै मानिसको त्यो जग्गा जमिनमा प्रापूर्वकालमा मृत्यु भएको थियो होला, अथवा त्यसमा विभिन्न चिज वस्तुहरू मृत्यु भएर नेगेटिभ ऊर्जाहरू पैदा हुन सक्छ। त्यसकारण त्यसमा भएका विभिन्न वास्तुयन्त्र रसायन चिज वस्तुहरूले पूजा गर्दा त्यहाँ राम्रो हुन्छ र नेगेटिभ र पोजिटिभ ऊर्जाहरूमा नेगेटिभ ऊर्जाहरू हटेर पोजिटिभ ऊर्जाहरू आउँछ भनिएको छ। जस्तो वास्तुयन्त्र अनुसारको घरका जग्गा जमिनहरू कस्तो हुनुपर्छ र जग्गा जमिनहरूमा कस्तो माटो शुभ हुन्छ भन्ने कुरा पनि हुन्छ। यस्तै वास्तुशास्त्र यन्त्र अनुसारको जग्गाको भूबनोट कस्तो छ, कस्तो आकारको जग्गा छ, त्यो खन्दाखेरि कस्तो खालको माटो निक्लिन्छ र तपाईलाई शुभ र अशुभ के हुन्छ भन्ने कुरा हुन्छ। जस्तो माटोमा रौँका गुजिल्टाहरू भेटिनु, मान्छेका हड्डीहरू भेटिनु, जनावरका हड्डीहरू भेटिनु, कुनै मानिस गाडेको चियानहरू भेटिनु, त्यस्तो जग्गालाई जति नै उपयुक्त भए पनि मानिँदैन, राम्रो मानिँदैन। त्यस कारणको लागि त्यसलाई भूमि पूजन गरिन्छ, विज्ञान सम्बन्धी सम्बन्ध। त्यस कारणको लागि तपाईँ त्यहाँ बस्न योग्य हुनुहुन्छ, तपाईँ अब बस्न सक्नुहुन्छ र तपाईँलाई कुनै बाधाहरू आउँदैनन् भनेर पूजापाठ गरिन्छ। त्यसो भएको कारणले हामीले के छ त भूमि पूजन गर्नुपर्ने, जग्गा जमिन कस्तो हुन्छ छनौट गर्नुपर्ने, कस्तो जमानामा घरको वास्तु यन्त्र कस्तो घरमा बस्दाखेरि मानिसको जीवन सुखमय समृद्धमय रोग ऋण शत्रुबाट मुक्त मिल्छ भन्ने कुरा हुन्छ। यसरी हुन्छ भने तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू कस्तो छन् त? कसरी तपाईँ कुनै घरमा जानुभयो भने घरमा कुनै मान्छेको प्याट्ट मृत्यु पनि हुन्छ। त्यो घरमा प्रवेश गर्दा गर्दै एकै वर्ष 6 महिना नपुग्दै मृत्यु हुन्छ भने त्यो घरमा जाँदा ठुलो सर्जरी अपरेसन ठुलै देखा नपरेको रोग पनि देखा पर्न सक्छ। क्यान्सर, ब्लड क्यान्सर, मृगौला, पत्थरी, मुटु, कलेजो, लिभर यी प्रत्यारोपण गर्ने पनि योग पर्छ। किन पर्छ त? दुवै मृगौला पनि ड्यामेज हुन्छन्, किन हुन्छ भन्दा घरका वास्तुशास्त्रले पनि तपाईँहरूलाई प्रभाव पार्छ। त्यसरी घरका वास्तुशास्त्रले धेरै अवरोध गर्छ। यसरी घरका वास्तुशास्त्र अनुसार आफू घरमा बस्दाखेरि वास्तु अनुसारको मिलान गर्न सिक्नुपर्छ। सबै मानिस पूर्वै दिशातिर बसेका मानिस र उत्तर दिशातिर बसेका मानिस मात्रै सुखी सम्पन्न धनी छन् त? होइन। दक्षिणतिर फर्केको घरमा बस्दै नबस्ने के दक्षिणतिर बसेका सबै घरका मानिसहरू दुखी छन्, रोगी छन् त? त्यो पनि होइन। वास्तु शास्त्र अनुसार दक्षिणतिर फर्केका घरहरूमा पनि बस्न मिल्छ र तिनीहरूको के छ, कुनै यन्त्र तन्त्र मन्त्र पूजा विधि गरेपछि त्यस्तो नराम्रो हुँदैन। र आफ्ना चिना कुण्डलीमा दिन दशा ग्रह पनि ठिक छैनन्, घरको वास्तु यन्त्र पनि ठिक छैन, भगवान भक्ति गरेर मात्रै पनि भएन कि। सबैभन्दा पहिला त के हुनु पर्यो, आफू समय पद्धति, आफ्नो घर वस्तु, आफ्ना दिन दशा ग्रह बुझ्नु पर्यो, त्यसपछि मात्रै भगवान। अब रात दिन भगवानलाई हात जोडेर खाना लाउन दिँदैन, भगवानले ती मुखा पुर्याइदिँदैन। त्यसो भएर के छ त भन्दाखेरिमा आफूले सबै कुराहरू आफूलाई आवश्यक अनुसारका कुराहरूको समय पद्धति अनुसारको माग अनुसारको तपाईँले कर्म गर्नुपर्छ। त्यसो भएर मैले त ग्रह शान्ति गरेका थिएँ, सब कुरो ठिक हुन्छ भनेर पनि मक्ख नपर्नु होला। मैले त घरको वास्तु यन्त्रमा मैले त 15-20 लाख रुपियाँ खर्च गरेर घरको वास्तुशास्त्र मिलाएको छु। अब मेरा छोराछोरी सम्पूर्ण भरिपूर्ण हुन्छ, छोराछोरी बुद्धिमान वैज्ञानिक बन्छन् भनेर पनि मक्ख नपर्नु होला। के छ त भन्दाखेरिमा ग्रहहरू के छन् त, कुन ग्रहहरू चल्दैछ त? एउटा कुरा भने मेरो घरतिरको वास्तुशास्त्र केन्द्र के छ त? यी कुराहरूले पनि तपाईँहरूलाई प्रभाव पारेको हुन्छ। तपाईँले 10 करोडको, 2 करोडको, 10 लाखको चाहिँ रत्न धारण गर्दैमा तपाईँका घरका वास्तुशास्त्र मिलेको हुने, तपाईँका नबनेका काम बन्ने होइन। सबै कुराहरू मिलाउनु पर्छ आवश्यकता अनुसार भनिएको छ। यसरी ज्योतिषशास्त्रको जन्म भनेको परापूर्व कालमा सत्ययुगमा ऋषिमुनिहरूले उत्पादन गरेको शास्त्र हो। अहिलेको जस्तो तपाईँहरूले डाक्टरले नयाँ औषधि पत्ता लगाए जस्तो, नयाँ नयाँ विज्ञानले चाहिँ IT इन्जिनियरहरू सम्बन्धी टेक्नोलोजी पत्ता लगाए सम्बन्धी होइन। सत्ययुगमा पृथ्वीमा रहेका ऋषिमुनिहरूले ब्रह्माण्डमा पृथ्वी घुम्छ, ग्रहहरू यस्ता यस्ता रङका छन्, यो ग्रह यति महिना बस्छ, यी ग्रहहरू अस्त हुन्छन्, उदय हुन्छन्, वक्री हुन्छन्, मार्गी हुन्छन्, निचो हुन्छन्, उचो हुन्छन्, सूर्यग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ भनेर ऋषिमुनिहरूले अध्ययन गरेर लेखिदिए। तिनैको अध्ययन गरिरहेछन् आज विश्वका वैज्ञानिकहरू। सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ, लाग्नुपर्ने कारण के हो, यी ग्रहहरू किन अस्त हुन्छन्, किन वक्री हुन्छन्, किन मार्गी हुन्छन्, यो हुनुपर्ने कारण के हो, कति दिन अस्त मार्गी हुन्छन् त, कहिलेदेखि कहिलेसम्म त, त्यो विज्ञानले सिद्ध गरिरहेको छ। विश्वका वैज्ञानिकहरू त्यसैको अध्ययन गर्छन्। मौसम परिवर्तन किन हुन्छ, बाढी पहिरो दैविक किन आउँछ, आगलागी किन हुन्छ, किन घटनाहरू घट्न जान्छन्, समय पद्धति मौसमको डिग्री तापक्रम कति हुन्छ, कति डिग्रीमा तापक्रम झर्छ, कति डिग्रीमा बढ्छ, यो सबै कसरी पत्ता लाग्छ त?
भन्दाखेरिमा विज्ञान र दिन दशा ग्रहहरूबाट आकाशको सूर्यको गतिबाट। त्यसो भएर हामीले तपाईँको चिनाकै कुण्डलीमा हुन्छन् सबै चिजहरू। तपाईँ दुखी हुने, धनी हुने, गरिब हुने, सन्तान हुने, नहुने, तपाईँ कहाँ गएर बस्ने, के गरेर बस्ने, सबै तपाईँको चिनाको कुण्डलीमा हुन्छ। तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। जाति भनेको के हो, धर्म भनेको के हो, पेसा भनेको के हो। जाति भनेको त दुईटा मात्र हो, एउटा महिला एउटा पुरुष। त्यसैलाई विभाजन गरिएको छ 4 जात 36 वर्णमा। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, 4 जात 36 वर्ण। त्यो विज्ञानले 4 जात 36 वर्ण भनेको होइन, इङ्ग्लिसमै लेखेको छ। जात कति प्रकारका हुन्छन्? 4 प्रकारका हुन्छन्, मेल, फिमेल, नपुंसलिङ्ग, उभयलिङ्ग, त्यो लेखेकै छ। नेपालीमै स्त्रीलिङ्ग, पुल्लिङ्ग, नपुंसलिङ्ग भनेर लेखेकै छ। त्यसरी यी ऋतु पनि के हुन्छन्? 6वटा हुन्छन्, लेखेकै छ। बार त 7वटै हुन्छ। यो पृथ्वीमा जुनसुकै देश राष्ट्रमा बसे पनि तपाईँ बाँच्ने भनेको जम्मा 7 दिन मात्रै हो कि तपाईँ 8 दिन 10 दिन बाँच्नेवाला हुनुहुन्न। त्यही 7 दिन 8 दिन घुमिरहेको छ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि ग्रहहरू त्यही घुमिफिरी चलिरहेका हुन्छ। कति वैज्ञानिकहरू, कति विद्वानहरू, कतिले के गर्छन् भन्दाखेरि कति चाहिँ डक्टरहरू पढ्ने मान्छेले विश्वास गर्दैन। किन विश्वास गर्दैन? होइन, यो वायद कुरा हो भन्छ। यदि वायद कुरा हो होइन भनेपछि तपाईँले आफ्नो चिना कुण्डली हानेर हेर्नुहोस् न, कुन नाम राशि नक्षत्र आउँछ, तपाईँ कति तिथिमितिमा कहाँ जानुभयो, के गर्नुभयो, कस्तो भयो, के भयो, कति मैले तिथिमितिमा मेरो जन्मदिने मातापितालाई गुमाउँछु त, कुन तिथिमितिमा बिहा गर्दा राम्रो हुन्छ, कुन तिथिमितिमा बिहा गर्दा डिभोर्स हुन्छ त भन्ने कुरा पनि हुन्छ। तपाईँले 100मा 100वटै गुण मिलाउनुहोस्। यदि तपाईँलाई राहु चलेको छ, तपाईँको श्रीमतीलाई पनि राहु चलेको छ भने त्यो घरबार कुनै पनि हालतमा लेखेर राख्नुहोस् हुँदैन। शान्ति स्वस्ति गर्नुभयो भन्ने त होला, नत्र नहुने होइन होला, तर धेरै दुःख कष्ट दिएर मात्र हुन्छ। सकभर 100%मा 90% नहुन सक्छ। तपाईँहरू ज्योतिष कहाँ त जानुहुन्छ हेराउन, ज्योतिष कहाँ गएपछि तपाईँका त 36मा 36मा 100मा 100 गुण मिले दुइटैले बिहा गर्नुहोस् भनिदिन्छ। तर केटालाई पनि राहु चलेको छ, केटीलाई पनि राहु चलेको छ भने अनि त्यहाँबाट के हुन्छ? त्यहाँ ठुलो विस्फोट हुन्छ। कसरी हुन्छ, के कारणले गराउँछ, त्यसको परिणाम तपाईँले आँखाले देख्नै पाउनुहुन्छ। त्यसो भएर अब केटालाई त नराम्रो गरेर चलाएको छ, केटीलाई राम्रो गरेर चलाएको छ भने केही नहुन सक्छ। त्यसो भएर यी मानिसहरूको जीवन पद्धतिमा के हुनु भने समयको माग अनुसार मानिस डिप्रेसनमा आउने, तनावमा आउने, भएको घरबार बिग्रिने, मुद्दा मामला आउने, जेल नेल जाने, विभिन्न भ्रष्टाचारको अपराधी कार्यमा संलग्न हुने, मान्छे जेल नेल जाने, इज्जत मान प्रतिष्ठाको समस्या बन्ने तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। तपाईँ यो पृथ्वीमा जन्मिसकेपछि कुनै व्यक्तिलाई दोष नदिनु होला। तपाईँको कर्म, तपाईँको उद्देश्य र तपाईँको दिन दशा ग्रहलाई दोष दिनु होला सबभन्दा पहिला। किन यदि तपाईँको चिनाको कुण्डलीमा त्यस्ता योगहरू छैनन् भने तपाईँलाई कुनै समस्या आउँदैन। तर तपाईँको चिनाको कुण्डलीमा विभिन्न ग्रहहरूका योगहरू छन्, तिनी ग्रहहरूले समस्या ल्याए भन्ने कुरो बुझ्नुपर्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, हामीले बारम्बार भनाइ नै यही हो, ग्रहले करोडपतिलाई रोडमा झारिदिन्छ। रोडमा पुगेको मान्छेलाई करोडपति, सदनको मान्छेलाई सडक र सडकमा घुमेर माखा धपाउने मान्छेलाई सदनमा पुर्याउँछ। त्यसको परिणाम तपाईँहरूले आँखाले देखिरहनु भएको छ। त्यसो भएको कारणले के हुन्छन् भन्दा सबै चिनाका कुण्डलीमा लेखिएको हुन्छ दिन दशा ग्रहमा केही शुद्धता हुन्छ, केही अशुद्धता हुन्छ। वेद शास्त्र पढ्ने मान्छेले र कर्मकाण्ड गर्ने मान्छेले शास्त्रीय विधानअनुसार राम्रा हुन्छ र ज्योतिषी अध्ययन गर्नेमा कहाँ के हुँदाखेरि यी दिन दशा ग्रह बुझ्ने मान्छेलाई केही शास्त्रीय वेदका श्लोकहरू अशुद्ध पनि हुन सक्छ। त्यसो भएको कारणले के हुन्छन् भन्दा ज्योतिषी शास्त्र भनेको कर्मकाण्ड शास्त्र होइन। तपाईँले कुनै तन्त्र मन्त्र यन्त्र फुकाउने, विवाह गर्ने, व्रतबन्ध गर्ने र यी कर्म काण्ड गर्ने शास्त्रतिर नजाँच्दा हुन्छ। र पुरोहित र ज्योतिषी भन्ने पाटो नै फरक हो। ज्योतिषी अध्ययन भनेको के हुन्छ भन्दा एकदम हार्डवर्कको हुन्छ। जसरी बायोलोजी साइन्स लिएर पढ्ने मान्छे के भन्छ, डक्टर भन्छ। हो, त्यस्तै यी डक्टरी पेसाहरू पनि फरक हुन्छन्, त्यस्तै यी ज्योतिषी शास्त्रहरू पनि फरक हुन्। तपाईँले गाउँघरमा बिहा गराउने, रुद्री गराउने, मान्छे मरेका मान्छेको काजक्रिया गराउने, श्राद्ध गराउने, नरन गराउने अनि रुद्री गराउने त्यो पाटो र ज्योतिष पाटो फरक हो। त्यसो भएर तपाईँले सबैले ज्योतिष बन्दैन, ज्योतिष बन्न हार्डवर्क चाहिन्छ। त्यसो भएर हामीले भन्छौँ तपाईले कम्प्युटरले काम गर्नको लागि के चाहिन्छ? हार्डवर्क चाहिन्छ। हार्डवर्कको भित्र सफ्टवेयरले काम गर्छ। त्यस्तै यी ज्योतिषी अध्ययन भनेको ग्रह, मण्डल, दिन, दशा, नक्षत्रहरू हुन्छ। यसरी अध्ययन गरेर बोलिएका भविष्यवाणीहरू सुनिश्चित लागू हुन सक्छ समय पद्धति अनुसार। तपाईहरुकै चिनाको कुण्डली के हुन्छ भन्दाखेरिमा पदमा हुँदैमा, प्रतिष्ठामा हुँदैमा, धनमा हुँदैमा, आज चाहिँ तपाईँ हराभरा हुँदैमा अति खुसी बाँड्नु र अहमता गर्नु पनि उचित छैन। भोलि बिहान त्यो अहमता, त्यो घमण्ड, त्यो हराभरा सुक्न सक्छ, आगलागी हुन सक्छ, खरानी बन्न सक्छ। र अहिले नभएर तपाईँ चाहिँ आफ्नो कर्म गर्दै जानुभएको छ भने भविष्यमा तपाईँ के हुन्छ, हुन सक्नुहुन्छ। त्यसो भएर दान गरेपछि धन शुद्ध हुन्छ, योग गरेपछि के हुन्छ, स्वास्थ्य शुद्ध हुन्छ। तपाईँले योग ध्यान गर्नु भने तपाईँको स्वास्थ्य शुद्ध हुन्छ। त्यसो भएर क्षमा गर्यो भने आत्मशुद्ध हुन्छ, मित्रता बढ्छ। तपाईँले गल्ती गर्नुभयो, कोही मान्छेलाई मैले गल्ती गरेँ, सरी, ल तपाईँले मलाई माफ गर्नुहोस् भन्नु भने के हुन्छ, सम्बन्ध राम्रो हुन्छ। त्यसो भएर आफ्नो गल्तीहरूलाई स्वीकार गर्नै नजान्ने, यो जीवनमा भगवान भन्नुहुन्छ मानव जीवनमा गल्ती हुन्छ, तर गल्ती भइसकेपछि गल्ती स्वीकार गर्न जानिएन भने गाह्रो हुन्छ। गल्ती स्वीकार नजाने भने भगवान्ले पनि क्षमा दिनुहुन्छ भनेको छ। त्यसो भएर गल्तीहरू धेरै प्रकारबाट हुन्छन्, जानी जानी हुन्छन्, अन्जानमा हुन्छन्, भुलचुकमा हुन्छन् र लापरवाहीले पनि हुन्छ। कुनै मानिसले लापरवाहीले ए यस्तो गरिदिए हुन्छ भनेर गल्ती गरिरहेको हुन्छ। हो, त्यसो भएर सबै के हुन् भने तपाईँहरूकै चिनाका कुण्डलीका योगहरू हुन् र यिनै योगहरूले गर्दाखेरि तपाईँ सफल र असफल बन्नुहुन्छ। चिनामा हरेक योगहरू हुन्छन्, ती योगहरूले तपाईँको भविष्य पनि निर्धारण गरेका हुन्छन्, वर्तमान र भूतकोमा के भएको पनि जनाइरहेका हुन्छन्। त्यसो भएर भूत, वर्तमान र भविष्य समय किन बन्यो यो प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स, वर्तमानकाल, भूतकाल र भविष्यकाल किन बन्यो त? यही ज्योतिषी अध्ययनबाट बन्यो। तपाईँ भूतकालमा के के गर्नुभयो, वर्तमानमा अहिले के गर्दै हुनुहुन्छ, भविष्यमा आउने दिनहरू कस्ता छन् भनेर निर्धारण गर्ने शास्त्र नै ज्योतिष शास्त्र। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै गरेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा जन्मिँदाखेरि तिथि, मिति, नाम, राशि, नक्षत्रमा जन्मिनुहुन्छ। हरेक व्यक्ति, हरेक जाति, धर्म, अनुसार। जस्तै कुनै वर्गमा आफ्नो जाति धर्म पेसामा जातीयमा वर्ग लोबाट हेर्ने चलन पनि हुन्छ र यी वर्ग अनुसार पनि हेर्नुहुन्छ। र तपाईँ जुनसुकै जाति धर्म पेसामा जन्मे पनि तपाईँको बार मिल्नुपर्छ। यसरी बार मिल्यो भने तपाईँलाई कुन ग्रहले के बनाएको छ भन्ने कुरा हो। त्यसो भएर मानिस पृथ्वीमा जन्मिसक्यो, मानिस पृथ्वीमा जन्मेपछि मानिसलाई रोग किन लाग्छ? रोग लागेपछि कोही ठिक हुन्छ, कोही ठिक हुँदैन, किन? तपाईँलाई नराम्रो ग्रह चलो रोग लाग्यो, राम्रो ग्रह चलो रोग ठिक भयो। यिनी सबै के हुन्छन्? तपाईँको मागहरू बनेका हुन्छन् कि तपाईँका चिनाका कुण्डलीमा 9वटा ग्रहले माग गरिरहेका हुन्छन्। कस्तो समय पद्धतिमा के दिने त, के नदिने त भन्ने कुरा तपाईँको चिनाको कुण्डलीमा माग हुन्छ। त्यसो भएर कोही मान्छेसँग अथाह धन सम्पत्ति हुन्छ, कोही मान्छेसँग हुँदैन, कोही मान्छेसँग भएर के हुन्छ जान्छ, कसैसँग हुँदै हुँदै कोही मान्छे बन्छ। किन? तपाईँहरू आफै कल्पना र विचार र आफै बुझ्नुपर्छ। जस्तो कुनै मान्छेले सँगै अमेरिका अस्ट्रेलिया भिसा लाउनुहुन्छ, सँगै डिबी चिट्टा भर्नुहुन्छ, कोहीको पर्छ कोहीको पर्दैन, किन? त्यो भर्ने मान्छे कोहीको पऱ्यो, के कारणले पऱ्यो, किन पऱ्यो त? त्यो भर्ने सँगै भरेको अर्काको परेन, किन परेन त? त्यसलाई के भन्ने? त्यसलाई नै भाग्य र कर्म भन्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूको के हुन्छ भन्दा भाग्य र कर्महरू हुन्छ। भाग्य भनेको के, कर्म भनेको के, हामीले अनुमान गर्न सक्छौँ र हामीले यो कुरा पनि विचार गर्नुपर्छ। तपाईँ नेपालमा जन्मिनुहुन्छ, तपाईँ स्कलरसिप छात्रवृत्तिमा विदेशमा पढ्न जानुहुन्छ र तपाईँ जस्तै नाम राशि नक्षत्र गरेको मान्छेको पढ्नै आउँदैन, किन आउँदैन? तपाईँ जस्तै नाम राशि नक्षत्र गरेको मान्छे अपाङ्ग छ, तपाईँ सकुशल हुनुहुन्छ, यसको परिणाम के हो भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर नमस्कार। छोराको बारेमा।
हजुर, छोराको जन्मतिथि भन्नुहोस्।
2082
हजुर,
मङ्सिर 18 गते
मङ्सिर 18 गते, समय भन्नुहोस्।
साँझको 5:23 मिनटमा।
साँझको 5:23, जन्म जिल्ला?
रुकुम पश्चिम।
अनि 2082 8 महिना 18 गते भनेपछि त आज 25 गते तपाईँको सन्तान त भर्खर जन्मिनु भयो त होइन?
हजुर भर्खरै।
ल, तपाईँको मान्छे बडो भाग्यमानी, बिहिबारको जन्म आउँछ, बिहिबार जन्माउनु भयो होइन?
हजुर।
ल, बिहिबारको जन्म, ऊबाट नाम आउँछ के अरे तपाईँको छोराको। अब ज्ञानी ध्यानी एकदम राम्रो सिद्ध गरेर चल्या छ, नर्मल जन्मिने भन्छ, नर्मल हो।
हजुर नर्मलै हो।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2082 साल 8 महिना 18 गते बिहिबारको जन्म, रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ, रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ, राशिमा वृख राशि। तपाईँको मान्छे बडो भाग्यमानी, जन्मदा बित्तिकै हेराउन पाउनु भनेको जो तोहीले पाउँदैन, कोहीले हेराउनै चाहन्नन् भनेको के भन्छ भन्दाखेरिमा त्यो ग्रहले साथ दिनुपर्छ। जसलाई राजयोग परेको छ, जसका शुभ ग्रहहरू छन्, उसले छिटै हेराउँछ, छिटै बुझ्छ, जान्छ, प्रगति नगरे तापनि। जसले त्यो बुझ्नै चाहँदैन, ज्योतिषी शास्त्रको विश्वास गर्दैन, उसका ग्रह नै त्यस्ता हुन्छ। तपाईँको मान्छेको लग्नस्थानमा चन्द्रमा उच्चको छ, लग्नस्थानको चन्द्रमाले वैज्ञानिक बनाउँछ, विज्ञान सम्बन्धी अध्ययन गराउँछ, नयाँ नयाँ खोज अनुसन्धान गर्छ, नयाँ नयाँ चिजवस्तुहरू पत्ता लाउँछ भनेको छ लग्नस्थानको चन्द्रमाले। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा बृहस्पति छ, तेर्सो स्थानको बृहस्पति सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको उच्चको बृहस्पतिले शुभ फल दिन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानमा राहु छ, चौथो स्थान केतु दशौं स्थानको राहुले जन्म दिने मातापिताबाट छिट्टै टाढा गएर बस्छ। चौथो स्थान केतु दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, पढ्दै गयो भने डाक्टर बन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, फकाइ फकाइ पढाइयो भने डाक्टर बन्छ भनेको छ। जब 8 क्लास 10 क्लासमा 11 12 फकाएर पढाइयो, उसको बुद्धि बस्यो, 20 वर्ष 22 वर्ष भइसक्यो भने ऊ डाक्टर बन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थान बुध छ, छैटौँ स्थान बुधले शुभ फल दिन्छ। सप्तम स्थानमा सूर्य मङ्गल शुक्र छ। सप्तम स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। सप्तम स्थानको मङ्गल माङ्गलिक योग भन्छ ज्योतिषले, तर माङ्गलिक दोष लाग्दैन। मङ्गल ग्रह वृश्चिक राशिमा आफ्नै घरमा बसेछ, माङ्गलिक दोष लाग्दैन भन्छ। के हुन्छ त? चोरले घर त आफ्नो पक्कै पनि चोर्दैन होला, बाहिरबाट चोर्ने हो। अष्टमी स्थान मङ्गल वृश्चिक राशिमा बसेको चाहिँ शुभ फल दिन्छ भनेको छ। शुक्र र मङ्गल लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्छ भनेको छ। सूर्य र मङ्गल ज्वालायोग उद्योगपति बन्छ भनेको छ। सूर्य र शुक्रले टेक्निकल डाक्टर नै हुन्छ भनेको छ। अष्टममा नवममा कुनै ग्रह छैन, दशम स्थानमा शनि छ, दशम स्थानको शनिले अमेरिका नै पुग्छ भनेको छ। जुन देशमा बढी डलर कमाइ हुन्छ, जुन देश विकसित हुन्छ त्यही देशमा पुग्छ भनेको छ। राहु र शनि श्राफिक योग छ, श्राफिक योगले खानपिन पेटको समस्या आउँछ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छ। अब तपाईँले के सोध्नु पर्यो? छोराको लग्न स्थानमा चन्द्रमा उच्चको, तेर्सो स्थानमा बृहस्पति उच्चको, सप्तम स्थानमा मङ्गल सोगिरी, राज्य स्थानमा शनि सोगिरी। अब दुईटा ग्रह उच्च, दुईटा ग्रह सोगिरी छन्। अब तपाईँले यी ग्रहका शान्ति स्वस्ति गर्नु भने राजा समानकै बन्न सक्छ, पद प्रतिष्ठा सबै लिन सक्छ भविष्यमा भनेको छ। अब ज्योतिषले त भनिदियो राजा नै हुन्छ मेरो छोरो भनेर भन्नु होला। सप्तम स्थानमा सूर्य र शुक्र बस्यो, बिहा गरेको 6 महिनाभित्र श्रीमतीलाई डिभोर्स दिनु पर्यो। सप्तम स्थानको सूर्यले पति सुख मिल्दैन, श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश। दशौं स्थानमा शनि र राहु बस्यो, श्राफिक एक पर्यो, राज्यले मुद्दा चलाइदिने भयो। जागिर खाइयो भने के हुने भयो? भ्रष्टाचारको मुद्दा लाग्ने भयो। राजनीतिक लाग्यो भने के हुने भयो? गरियो भने जेल चलान हुने भयो, राज्यले मुद्दा चलाउने भयो। राज्य स्थानमा शनि बस्यो, सोगिरी भयो, तर मुद्दा जितिने भयो। त्यसो भएको कारणले के हुन्छ? दुईटा चन्द्रमा उच्चको छ, चन्द्रमाले कतिवटा ग्रहलाई देखेको छ भन्दाखेरिमा 1 2 3 4 5 6वटा, 6वटा ग्रहलाई देखेको छ। त्यसो भएर कुनै समयमा मन्त्री समेत हुन सक्छ भनिएको छ। अब त्यो त ग्रह 7 वर्षसम्म तपाईँका नबनेका कामहरू बन्छ। तपाईँले जागिर खानुभएको छ भने तपाईँको प्रमोसन हुन्छ, छोराका ग्रहले शुद्ध पितालाई अथाह धन सम्पत्ति जोड्नुहुन्छ, जग्गा किन्नुहुन्छ, घर बनाउनुहुन्छ। 7 वर्षसम्म तपाईँको छोरो खोजे जस्तै भने जस्तै जन्मिएको छ। अब बिहा गर्नेलाई श्रीमान श्रीमतीका नराम्रो ग्रह चल्याएर बिहा गर्नु हो त छोरो त जन्मियो, ए छोरो जन्मिएपछि झगडा भयो, डिभोर्स भयो भन्नु होला। अब आफ्ना बुढाबुढीका के छन् त्यो हेराउनु होला। छोरो एकदम राम्रो, ह्यान्डसम, दामी। 7 वर्षसम्म तपाईँले छोरालाई केही खरानी पनि उडाउनु पर्दैन। कहिलेकाहीँ यो शुक्र ग्रह चलेको बेला जल तत्त्व भएको हुनाले चिसोबाट केही समस्या होला। सप्तम स्थानमा शुक्र छ, सुनिश्चित जन्डिस, कमलपित्त, निमोनिया हुनसक्छ, त्यो ख्याल गर्ने। 7 वर्षसम्म राम्रो छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक व्यक्तिहरूको चिनाको कुण्डलीमा योगहरू हुन्छ। आफै डक्टरै भए पनि, आफै वकिलै न्यायाधीशै भए पनि उसले ज्योतिषशास्त्रलाई विश्वास नगर्ने योगहरू भयो भने उसले मान्दैन। तपाईँहरू जो महिला भए पनि पुरुष भए पनि त्यो चिनाको कुण्डलीमा हुन्छ कि ज्योतिषी शास्त्रको बुझ्ने नबुझ्ने लेखिएको हुन्छ। ज्योतिषी शास्त्रमा उसलाई चिनाको कुण्डलीमा दिन दशा ग्रहले साथ दिएको छैन भने उसले डक्टरै परे पनि विश्वास गर्दैन। आफू डक्टर भयो भने आफ्नै जन्मदिने मातापितासँग झै झगडा गर्छ, आफ्नै जन्मदिने मातापितालाई कमाएको सम्पत्तिमा डक्टर इन्जिनियर पढ्छ, घरबाट निकालिदिन्छ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्छ नि, यो जन्मभूमि र जन्मदिने माता जति प्यारो र राम्रो त कुनै पनि हुँदैन। त्यसो भएर आफ्नो जन्मभूमि जन्म दिने मातापिता भगवान्भन्दा पनि ठुला। त्यसो भएर भगवान्ले भन्नुहुन्छ र शास्त्रमा लेखिएको छ, सबभन्दा पहिला तपाईँले जन्म दिने मातापितालाई सुख दिन सक्नुभयो भने तपाईँको भाग्य तीबाट बन्छ। त्यसो भएर जन्म दिने माता र पिताको कस्तो हुन्छ, भगवान्भन्दा पनि ठुला। त्यसरी हामीले के गर्नुपर्छ, मान्नुपर्छ, बुझ्नुपर्छ। जस्तै अहिले तपाईँले विभिन्न राजनीतिक सङ्गठनहरू देखिरहनु भएको छ नि, यिनीहरू पहिला के थिए, एउटै पार्टीमा थिए, अहिले कतिवटा भए, एउटा हातको औँला त 5वटा छन् भने यिनीहरूको व्यक्तिको सिद्धान्त विचार यी पार्टीहरू एकीकरण हुन सक्छन्? त्यो सम्भव नै छैन कि।
त्यो त केही क्षणको लागि, केही समयको लागि मात्रै हो। फेरि 2-4 वर्ष, 1-2 वर्षपछि एउटा किनेर ल्याइएको भाँडो त लामो समयसम्म टिक्दैन, टुटफुट हुन्छ, बिग्रिन्छ भनेपछि यो मानवको जीवनमा सदा सर्वदा एउटै कोही बन्छ? त्यो त एउटा भनाइ हो, त्यो त एउटा पद्धति हो। र हामीले के गरिरहेछौँ त भन्दाखेरिमा तपाईँहरूलाई भुलाइरहेका छौँ कि राजनीति गर्ने मान्छेले पनि, व्यापार गर्ने मान्छेले पनि तपाईँहरूलाई के छ त भुलाइरहेको छ सोझा साझा मान्छेहरूलाई। तर एउटा आफैले किनेको लुगा त च्यातिएर जान्छ, लाएका जुत्ता त टुटफुट भएर फाटेर जान्छन्, घरको सिमेन्ट सरियाले बनाएको सिमेन्ट सरियाको घर त झर्छ, बनेको 40औँ 50औँ वर्षपछि इट्टाको धुलो त झर्दै जान्छ भने सदा सर्वदा हामी जन्मेदेखि मृत्युसम्म तपाईँ एक र हामी एक हुन्छौँ भने त कोहीले पत्याउँछ? त्यो पत्याउने कुरा हो होइन। राम्रो ग्रह चलेपछि मेलमिलाप हुन्छ, नराम्रो ग्रह चलेपछि काटामार चल्छ। त्यसो भएर यी पार्टी पङ्क्तिमा पनि त्यस्तै हो। नराम्रो ग्रह चल्यो भने भोलि बिहान त्यहीँ आन्दोलन हुन्छ, त्यहीँ विस्फोटन हुन्छ। तपाईँहरू जुनसुकै पार्टीको हुनुहोस्, जुनसुकै व्यक्तिको हुनुहोस्, जुनसुकै सङ्गठनको हुनुहोस्, जस्तो पार्टनरसिपमा व्यवसाय गरेका मान्छेहरू किन उसैले मारिदिन्छ, उसैको वैचारिक द्वन्द्व पर्छ, उनीहरू झगडा गर्छन्। एउटा जन्म दिने मातापिताले एउटै कोखबाट जन्माएका दाजुभाइ त काटमार द्वन्द्व गर्छन् भने तपाईँ 14 अञ्चल 77 जिल्लाका व्यक्तिहरू हामी आज एक भयौँ भनेर कोहीले पत्याउला? त्यो सम्भवका कुरा होइन। केही समयको लागि, केही स्वार्थको लागि, केही समयको लागि कुनै ग्रहले तपाईँलाई त्यो गराएको, तर भोलि बिहान अवश्य पनि एकचोटि विस्फोट हुनेछ हुनेछ। त्यसो भएर राज्य सत्तामा बसेको मान्छेको पनि त्यही हो, भोलि बिहान नराम्रो समय आउँछ, छोड्नै पर्छ, तपाईँको पालो अवधि सिद्धिन्छ, फेरि राम्रो ग्रह चल्छ, घुमी फेरि आउँछ। त्यसो भएर के हुन् भन्दा यी दिन दशा ग्रह नै हुन् सबभन्दा तपाईँहरूलाई शुभ र अशुभ फल दिने। त्यसो भएर हामीले यो कुरा अनुमान गरौँ कि हामीले बुझौँ कि र हामी समय पद्धति अनुसार एउटै यहाँ जन्माइएका आमाबाट भएका कोही छोरा जन्मिन्छन्, कोही छोरी जन्मिन्छन्, कोही छोरा कहाँ गएर बस्छन्, कोही छोरा कहाँ गएर बस्छन्, कोहीले मातापितालाई हेर्छन्, कसैले हेर्दैनन्, कसैका सन्तान हुँदैन, त्यही भएका सन्तान पनि खेर जान्छन्। यो प्रकृतिले त्यो देखाइरहेको छ भने तपाईँ विभिन्न पार्टी पङ्क्ति सङ्गठन विभिन्न एनजिओ या एनजिओ ती सबै कुराहरू सधैँभरि चल्छ? त्यो त सम्भवै होइन। त्यो त केही क्षणको लागि, केही समयको लागि मात्रै हो। त्यसो भएर जीवन के छ, छोटो छ, समय अमूल्य छ। त्यसो भएर यो समयको रूप रेखा अनुसारको मान्छे किन बदलिन्छ त? मान्छे त त्यही हो, नाम त त्यही हो, राशि त त्यही हो। त्यो समयले त्यसलाई त्यो परिणत पुर्याउँछ कि, त्यो समयले त्यसलाई त्यो परिणतमा पुर्याउँछ हो। त्यसो भएर सँगै बस्दैमा, सँगै खाँदैमा, हित मित्र एउटै हुँदैमा, एउटै पार्टी हुँदैमा, एउटै सङ्गठन हुँदैमा, एउटै जागिर खाँदैमा सदा सर्वदा तपाईँहरू एउटै बन्नुहुन्छ भन्ने कुरा कदापि होइन। त्यो आफ्नै श्रीमतीसँग भएका छोराछोरी भएका त डिभोर्स गरेर अदालत गएर अलग बस्नुपर्छ, फेरि राम्रो गरेर चले मेलमिलाप पनि हुनसक्छ भने तपाईँ कहाँको म कहाँको कसरी सम्भव छ? त्यसो भएर के हुनु पर्यो त भन्दा सोच विचारहरू राम्रो र सङ्गतहरू पनि ठिक तरिकाले हुनु पर्यो कि त्यो भयो भने के हुन्छ, राम्रो हुन्छ। अब नराम्रो हुन्छ भनेर आजैदेखि गर्न छोडिदिने, बोल्नै छोडिदिने होइन कि, तर तपाईँहरूको ग्रह आउँछ, त्यो ग्रह समय पद्धति आउँछ भने सुनिश्चित टुटफुट हुन्छ। त्यसो भएर एउटा माटोले सिमेन्टले बनाइएका भाँडाकुँडाहरू त चर्किन्छन्, टुटफुट हुन्छन्। एउटा फलामले बनेको भाँडो त फुट्छ धेरै समय भयो भने, टुटफुट हुन्छ भने। यो जीवन पनि त्यस्तै, यो जीवनमा पनि हरेक समस्याहरू आउँछ, हरेक विचार मतभेद हुन्छ, समय आउँछ कि त्यो पनि हो। त्यसरी समय आयो भनेपछि बाउले छोरालाई, छोराले बाउलाई त मारिदिन्छ। अब तपाईँको भने त्यहाँ दाजुभाइ, इष्टमित्र, बन्धुबान्धव, स्वदेश विदेशका कुरा गरेर सम्भव छ त? छैन। के हुनु पर्यो भन्दाखेरि सबैभन्दा कुरा चिनाको कुण्डली दिन दशा ग्रहले गराउने हो कि। अहिले तपाईँ मित्र हुनुहुन्छ, सँगै बस्नुहुन्छ, भोलि बिहान त्यही साथीबाट मृत्यु हुनु पनि सक्छ। अब उसको ग्रह कस्तो छ, तपाईँको ग्रह कस्तो छ त? आफै सुरक्षाकर्मी चाहिँ आफ्नै छोराछोरी श्रीमतीलाई मारिदिन्छ। देश र राष्ट्रको सुरक्षा गर्ने व्यक्तिले आफ्नै श्रीमती छोराछोरी मारिदिन्छ, किन त? उसको चिनाको कुण्डलीमा ग्रहको योगहरू त्यस्तै हुन्छ। त्यो शान्ति स्वस्ति नगरे त्यो परिणत र त्यो बाटोमा पुग्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी सबै दिन दशा ग्रहहरू हुन्छ। त्यसो भएर हामीले पनि तपाईँहरूको जीवन पद्धति, दिन दशा ग्रह कर्महरू हुन्छ, ती कर्महरूले के गर्छन् भन्दा राम्रो र नराम्रो फल दिन्छ। त्यसो भएर लगाइएका बोट बिरुवा पनि कहिलेकाहीँ फुल्न सक्छन्, कहिलेकाहीँ फल्छन्, कहिलेकाहीँ फल्दैनन्। सबै तपाईँले 100वटा सुन्तलाको बोट लाउनु भने 100वटै सुन्तलाको बोट सकुशल हुन्छ? हुँदैन। एउटा दुईवटा सुक्छ, कुहिन्छ। र 100वटामा 100वटै फल्ने, 100वटामा 100वटै हुन्छ? हुँदैन। कोही कोही हुनसक्छ। एउटै रुखमा पनि कुनै हाँगा सुकेको छ, भाँचिएको छ, कुनै हाँगा चाहिँ हरियो छ। त्यसो भएर हामी मानव जीवनमा भनेको पृथ्वीमा कस्तो भने विश्वमा ब्रह्माण्डमा शक्तिशाली र प्राणी र जीवनमा सबैभन्दा ठुलो मानव हो। तर मानव जति ज्ञानी ध्यानी र विद्वान पनि कोही छैन। यही मानव जति मूर्ख र पापी मान्छे कोही पनि छैन। यही मानवले हत्या हिंसा गरेको छ, यही मानवले मानवलाई सिद्ध्याएको छ, यही मानवले मानवलाई मृत्यु हुने विभिन्न आणविक औजार तत्त्व बमहरू पनि बनाएको छ विश्व ध्वस्त गर्ने। त्यसो भएर मानिस कति शक्तिशाली छ, तर मूर्ख पनि त्यत्तिकै छ। त्यसो भएर तपाईँहरूकै के हुन्छन् भन्दा चिनामा चलेका हुन्छन् नि ग्रह, दिन, दशा, कर्म, स्वदेश विदेश, सरकारी जागिर, यी विभिन्न योगहरू हुन्छ। तपाईँ कहाँ जन्मेर कहाँ गएर कस्तो मान्छेसँग परिचय हुने, भेटघाट हुने, कहाँ पुग्ने, के गर्ने, कस्तो समयमा कससँग कस्ता सम्बन्धहरू राख्ने, सबै कुराहरू के हुन्छ तपाईँको कर्ममा लेखिएको हुन्छ। त्यसो भएर तपाईँ हिमाल पहाडमा जन्मिँदैमा तपाईँको ती बसाइ हुन्छ भन्ने कुरो छैन। भोलि बिहान स्वदेश विदेशमा पनि पुग्नुहुन्छ। तपाईँ विदेशमा जन्मिने अर्को देशमा जान पनि सक्नुहुन्छ। त्यसो भएर तपाईँले जन्म दिने सन्तान चाहिँ जन्माउँदैमा खुसी हुनुपर्ने आवश्यक पनि छैन। तपाईँ भोलि बिहान त्यही सन्तान खेर गएर तपाईँ रुन पनि पर्छ। त्यसो भएर के हुन्छ भन्दा ग्रहका योग हुन्छ। अथवा तपाईँको सन्तान खेर त भनेर रुनै परेर आलाप विलाप गरेर चाहिँ चिन्तित हुनु पनि छैन, फेरि अर्को पनि जन्मिन सक्छ। के हुन् भनेको यो प्रकृति, समय र मानव जीवनको पद्धति हो एउटा। यो एउटा चक्रमा के हुन्छ भन्दा चलिरहन्छ। त्यसो भएर धर्म पनि त्यस्तै हो, कर्म पनि त्यस्तै हो, फल पनि त्यस्तै हो। त्यसो भएर हामीले भन्छौँ कहिलेकाहीँ रुखले पनि पातहरू फेर्ने गर्छ समय पद्धति अनुसार। पातहरू झर्नुपर्छ, फुल्नुपर्छ, पलाउनुपर्छ भन्ने कुरा जानकारी लिन्छ। त्यसो भएर यो पृथ्वीमा जन्मिसक्नुभयो, तपाईँ त मानव हो, महामानव हो। त्यसो भएर तपाईँले पनि आफ्नो दिन दशा ग्रह समय कस्तो छ चिन्नुहोस् न भन्छौँ हामीले। रुखको जरामा सिँचाइ गर्नुहोस्, जताकतै पुग्छ। रुखको पातमा सिँचाइ गरेर हुन्न हो। त्यसो भएर एउटा तपाईँको हातको औँलामा चोट लाग्यो भने तपाईँको शरीरभरि दुख्छ। त्यस्तै भएर एउटा हातको औँलामा क्यान्सर लाग्यो भने शरीर नै नगलाउनुहोस्। त्यो हातको औँला क्यान्सर लागेको हातको औँला काटेर फाल्नुहोस्, शरीर सुरक्षित रहन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमीले सानो गल्तीले गर्दा तिम्रो जीवन बर्बाद पनि हुनसक्छ, सानो कार्यले तपाईँ महान पनि बन्न सक्नुहुन्छ भन्नुहुन्छ। त्यसो भएर के हो त दिन दशा ग्रह नै हो सबैभन्दा ठुला। र जीवनमा आफ्नो भोगाई, अनुभव र आफ्नो कर्मको फलहरू भोग्दै जाने हो। कसैलाई दोष दिनुपर्ने, कसैलाई उतार चढाव बनाउनु पर्ने, प्रतिशोधहरू गर्नुपर्ने त्यो कुनै कुराहरू छैन। तपाईँको दिन दशा ग्रहहरूले कस्तो बनाउने भन्ने कुरो हुन्छ। र यी जेलमा गएर बस्ने मान्छेहरू जति हुनुहुन्छ, हामी जेलमा किन आएर बसेका छौँ भन्ने कुरो बुझेका तिनीहरूले छैन नि। फसाइयो, चाहे नेता भए पनि, न्यायाधीशै भए पनि, वकिल नै भए पनि हामीलाई फसाइयो, हामीलाई नचाहिने अमानवीय व्यवहार गरियो भन्ने धारणा मात्रै छ। मेरो चिनाव कुण्डलीमा जेल आएर बस्नु एक रहेछ, तब म आएँ भन्ने कुरो बुझ्नुहुन्न हो। त्यसो भएर के हुन्छ भने विभिन्न आर्थिक लोभनले, विभिन्न समस्याले, विभिन्न बाधाले कर्तव्य ज्यान गरेको मात्रै जेल जाने भन्ने होइन, भ्रष्टाचार गर्ने, आर्थिक अकुश धन सम्पदा कमाउने मान्छे पनि जेल जान्छ। किनकि जेल जाने योग छ भने जसरी पनि जान्छ हो। त्यसो भएर सबभन्दा पहिला अरूलाई दुःख दिनुभन्दा आफ्नो कर्मलाई, आफ्नो भाग्य र भोगलाई सम्झिने हो, अरूलाई सम्झिने होइन। यस्तै गरेर दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु।
तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दहरूमा रक्षा गरून्। नमस्कार, धन्यवाद।